अहिले जान लाग्या गढीमाई माता दर्शन गर्नु। यो तपाईको बालचनपुर हो चोक, यता सिधै गौर गइहाल्छ। यो तपाईको वीरेन्द्र राजमार्ग हो, यो सिधै तपाईको गौर जान्छ। सिधै गएपछि यता चन्द्रनिगा, यता गौर सिधै। यो टेम्पू गइरहेछ यतातिर जान सिधै गढीमाई चोक। यहाँबाट सिधै गएपछि तपाईको यही रोडको छेउमै हो गढीमाई माताको मन्दिर। तपाईको फेरि बारा जिल्लाको गढीमाई हो माता होइन, यो रौतहट जिल्लाको गढीमाई माता हो। तपाईको भन्नुहोस् न गुजरा नगरपालिकामा पर्छ। यो त सब अहिले चन्द्रपुर नगरपालिका नै हो। यो चन्द्रपुर नगरपालिका, चन्द्रपुर नगरपालिका यो सब। यो मन्दिर पनि यो तपाईको खोर्री खोला हो। खोर्री यतैबाट यसको उद्गम स्थल डुमरिया हो, खोर्री खोला। यो तपाईको बलरामपुर पर्यो चौक, घागी टोल भन्छ यसलाई। यसको उता बख्तौरा चौधरीहरूको गाउँ, थारू गाउँ, यो बख्तौरा भनेको त पुरै भरि भराउ भइसकेको छ, सब बख्तौरा हो पुरै। यो सब चन्द्रपुर नगरपालिकामा पर्छ, सबै यहाँसम्म यहीँ छ। यो बोर्ड लागेको छ, बोर्डको छेउसम्म। यो पोखरी पनि चन्द्रपुरमै पर्छ। यो पोखरी, यो बोर्ड जुन लागेको छ यहाँसम्म चन्द्रपुर यहाँसम्म छ। अब यो पुलदेखि यता अब यो गुजरा नगरपालिका आइसक्यो हामी। अब यहाँ गुजरा, यो सब गुजरा नगरपालिका। अस्ति यो गाउँमा गएकै हो, राजपुर गाउँको गरेकै हो यता। यता पनि दयालपुर त्यो गाउँ अस्ति अवलोकन गरेकै हो। यता पनि सब गुजरा, गुजरा नपा सब गुजरा नपा हो जम्मै। मधेस प्रदेशमा पर्छ यो गुजरा नगरपालिका। पुरै पिचै पिच छ तपाईँको। अनि एउटा पुल बन्न बाँकी छ अगाडि, लम्हा खोला। अनि त्यसपछि गुजरा त पुल बनिसकेछ। मन्दिर भयो यो, छठी पूजा पनि हुन्छ यहाँ। हनुमानजीको मन्दिर छ, प्राथमिक विद्यालय छ, सिमरा भवानी, गुजरा नगरपालिका हो। अब यता आम्तवा गाउँ पर्यो, यता आम्तवा गाउँ। सब गुजरा नगरपालिका टोटल सब लोकन। अब भवानीपुरमा आइसक्यो, सब भवानीपुर। मन्दिर छ भवानीपुर चौक, भवानीपुर बजार पनि लाग्छ यहाँ। पहिला यहाँ बगैँचा थियो ठुलो, सब चारैतिर घरै घरै बन्छ, घरै घर। के छ यो चौक हो भवानीपुर, यहाँ बजार पनि लाग्छ। गाडी आज पनि नगरपालिका हो यहाँको, नगर वार्ड कार्यालय गुजरातको नगरपालिका। यता बजार लाग्छ। यो भङ्गा गाउँ भयो यो। बाटो यतातिर एकैचोटि पिपरा गइहाल्छ। बैलगाडा हेर्नुहोस्। यताबाट पुल जान्छ। अब आइसक्यो खोला, आइसक्यो लम्हा खोला। पुलै बनेको छैन, अब बिस्तारै लाग्ने, तलबाट बिस्तारै बन्दैछ। बन्दैछ यो खोलामा, लाग्छ एक वर्ष जति, एक डेढ वर्ष बनिहाल्छ। अब हामी परसवा चौक आइपुग्यौँ, मनहरवा परसवा, यता परसवा गाउँमा यो चौकदेखि अनि यतातिर मनहरवा, मनहरवा गाउँ। यो चौक हो, यहाँ पनि बजार लाग्छ। अब त प्रत्येक गाउँ गाउँमै बजार भइसकेको छ, के चाहियो, जहाँ पनि बजार पर्छ। बजार त के यो सब एमपीमा पर्छ, सबै मध्य प्रदेश, गुजरा नगरपालिका हो यो। तपाईँको यता गइहाल्छ मनहरवा गाउँ गइहाल्छ, यता मनहरवा गइहाल्छ, यतातिर परसवा, अस्ति गएको यता। अब सिधै तपाईँको दर्शन गर्न यो त सिधै कलेया तपाईँ भएर एकैचोटि वीरगन्ज पुग्छ यो बाटो। सिधै अब उता पल्टुवा अस्ति गएको हो, यही बाटो पनि जान्छ पल्टुवा, उता गएको यो पल्टुवा अस्ति।
मनहर्वा, पूर्णि मनहर्वा सब थारू गाउँ हो चौधरीहरूको बस्ती पुरै। जङ्गल सहिया 5 मिटर, जङ्गल सहिया पुग्नु पर्दैन, यसै पूर्णि मनहर्वा चौक हो यो चौक। यतातिर गाउँ गइहाल्छ, यतातिर गाउँ। गुजरा नगरपालिका यसै रिभरको नाम गुजरा नगरपालिका। पुरै गुजरा रिभर। उता त जङ्गल छेउमा महेन्द्र राजमार्गतिर त एकदम सानो छ, यहाँ आएर धेरै ठुलो हुन्छ। तपाईँको यो इस्लामपुर चौक आइसक्यो। इस्लामपुरको यता तपाईँको लक्ष्मीपुर पनि थारू गाउँ नै हो। यतातिर हरिहरपुर गइहाल्छ, यो बाटो पनि जान्छ, अगाडिबाट पनि जान्छ। पुरै बत्ती बलिएको छ। सब बोर्डैमा लेखेको छ गुजरा नगरपालिका 5 नम्बर वार्ड, सब 5 नम्बर वार्ड। अहिले त गल्ली गल्ली पिच भएछ। अहिले त जे होस् रौतहट जिल्लामा चारैतिर पिचै पिच छ। बारा जिल्लामा अलि त्यति छैन, तर रौतहटमा त पुरै चारैतिर पिच छ। हेर्नुहोस्, पातलो बाटो पनि पिच गरिदिएको छ। हेर्नुहोस्, पातलो बाटो हरिहरपुर जान्छ, यो भएर कटानी भएर सिधै एकैचोटि उदय चौपुर नै निस्किन्छ। मैरा हुँदै पुरै पिचै पिच। यो कनकपुर गाउँ भयो। कनकपुर चोक आइसक्यो। यो चोक हो, यो पछियारी टोल हो कनकपुरको। पश्चिम पूर्वाडी टोल यतैबाट जान्छ, पूर्वाडी टोल, पछियारी टोल कनकपुर आइसक्यो। अनि यताबाट सिमरा पुग्छ, यहीबाट सिमरा थारू गाउँ। बस पुरै चलिरहेछ हेर्नुहोस्। के चाहियो, पहिला पहिला चल्दैन थियो, अहिले त बस। सिमरा यहाँ पनि बजार लाग्छ सिमरामा। पुरै चौक छ, यो पनि चौक पुरा मार्केट एरिया भइसक्यो। यतातिर गाउँ गइहाल्छ, यतातिर बजार भयो।
त्यो मन्दिरमा दर्शन गर्ने। चमरसैया यहाँबाट 2 किलोमिटर हो। अब यहाँको गढीमाई आइसक्यो, गुजरा नगरपालिकाको गढीमाई आइसक्यो, त्यहाँ दर्शन गर्ने। मेला पनि लागेको थियो अस्ति, दर्शन गर्ने। तू चल्न चालु, हम दर्शन करके अबै छी। हमें दर्शन कर ले अबै छी, तू चल चालू है हम है। हाँ, हम दर्शन कर ले अबै छी। है हम है। सँगै आएको थियो, उता जानुपर्ने। मैले त अब दर्शन गर्नु पर्यो, हुँदैन त। यही हो मन्दिर हो, आइपुग्यो मन्दिर यही। यो मन्दिर बारा जिल्लाको गढीमाई होइन, यो रौतहट जिल्लाको गढीमाई। गढीमाई माता। गढीमाई माता मन्दिर हो। यसो दर्शन गरौँ गढीमाई माताको दर्शन। यता पहिलाको यो हो, तपाईँको पछि यो मन्दिर बनाएको छ। चारवटा देवी छ यहाँ। जय हो माता दी, गढी माता की जय हो। पुरा यो हेर्नुहोस् है तपाईँको कस्तो छ एरिया, सहुलियत छ। गढी माता मन्दिर त बन्द छ त बाहिरबाट। किन खुलल हौ आगे से दर्शन करेला? बन्द है, अच्छा बहरे से दर्शन कर ले। बन्द छ ल, बाहिरबाट दर्शन गर्छु। जय हो गढीमाई माता की जय हो। जय गढीमाई माता की जय हो। यही हो माताजी, गढीमाई माताजी। हेर्नुहोस् माताजी, माताजी हो माताजी। गढीमाई माताजी। चुनरी ओढाएको छ गढीमाई माताजी। यो रौतहट जिल्लाको गढीमाई माता, गुजरा नगरपालिका। उहाँको हेर्नुहोस् तपाईँको यता गढीमाई माता हो। गढीमाई माता मन्दिर। पुजारी श्री रामप्रसाद चौधरी, श्री कान्ति देवी चौधरी, श्री बिना देवी महतो, श्री प्रमोद तिवारी, श्री विनोद उपाध्याय। अनि पूजा समिति श्री दिपेन्द्र चौधरी, श्री इनरदेव महतो, श्री चुल्हाई दास, श्री शोभालाल महतो, श्री हीरालाल ठाकुर, श्री प्रभुनारायण चौधरी, यतिजना छ। खुल्बै कै बजे खुलै छ यो मन्दिर?
4 बजे।
ए 4 बजे।
सवेरे से खुलल है 6 बजे।
6 बजे बिहानै खुल्छ, 4 बजे खुल्छ।
गढीमाई। हजुरहरू पनि आउनुहोस् यसो दर्शन गर्न। यहाँ पनि चढाउनाहरू चढाउने ठाउँ यतै हो। त्रिशूलहरू। मान्नुहोस्, यसको पनि सत्तरी छ। तपाईँको गढीमाई जस्तै हो, बारा जिल्लाको बरियारपुर जस्तै। यो पनि त्योभन्दा कम छैन माताजी। अघि त देखाइसक्यो, त्यही पनि फेरि हेर्नुहोस्। पुरा फाँटमा छ त खेती, चारैतिर गाउँ छ। यता यता। ए आज त बिहे तपाईँको बिहे बिहे नै छ। बिहेको गाडी गइरहेको छ, पुरा डिजे धम्काउँदै। पिपल अब यही हेर्दा हेर्दा अब 10-12 वर्षमा यही पिपल साफ ठुलो भइहाल्छ। हेर्नुहोस्, पिपल हेर्नुहोस्। पुरा चौरी छ, फाँटै छ पुरा। हेर्नुहोस् तपाईँको पुरै चौरी छ फाँट। रमणीय ठाउँ छ। यहाँ त मेला लागेको थियो अस्ति, पुरा हेभी सोलिड मेला लागेको थियो तपाईँको गढीमाई। सोलिड ठाउँ छ यो पनि। हजुरहरू आउनुहोस् यहाँ दर्शन गर्न। बाखेलहरू यहाँ हुन्छ, यसो चढाउनाहरू पनि चढ्छ यहाँ तपाईँको यो ठाउँमा। तपाईँको यो मन्दिर पहिला बनाएको थिएन, मन्दिर पनि भर्खर बनाएको हो। पहिला त्यो सानो थियो गहबर, सानो मन्दिर थियो। हेर्नुहोस्। यहाँबाट त तपाईँको नजारा पनि सोलिड देखिन्छ नि, चारैतिरको नजारा तपाईँको हेभी छ। नजाराको के कमी छ तपाईँको, हेर्नुहोस् उतै तपाईँ कस्तो हेभी देखेको छ तपाईँको। आज त मौसम साफ छैन, नत्र यहाँदेखि छर्लङ्गै पहाड देखिन्छ, पुरै चुरे हिल, पुरै चुरे हिल देखिन्थ्यो। छैन यताबाट पुरै चुरे हिल्स छर्लङ्गै देखिन्थ्यो। हजुरहरू पनि आउनुहोस्, यो मध्य प्रदेशमा पर्छ, मध्य प्रदेश गुजरा नगरपालिकामा तपाईँको गढीमाई माताजीको मन्दिर। हजुरहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस्। एकदम सोलिड ठाउँ छ यो। मेला लागेको बेलामा आउँदा नि हुन्छ, जहिले आउँदा नि हुन्छ। मन्दिर त सधैँको लागि खुलै हुन्छ। हस् त, thank you very much, नमस्ते।